चिसापानी फुटबल क्लब धनुषालाई 4-0 गोल अन्तरले पराजित गर्दै दुधौली स्पोर्ट्स क्लब दुधौलीले कटारी 2 गुराँसेमा जारी प्रथम गुराँस कप नकआउट फुटबल प्रतियोगिता 2082मा विजयी सुरुवात गरेको छ। खेलको म्यान अफ the match दुधौलीका 10 number जर्सीका रवि शङ्कर चौधरी घोषित भए। उनलाई तेक्वान्दो खेलका प्रशिक्षक शङ्कर सिंहले मेडल तथा ट्रफी प्रदान गर्नुभयो। दुधौलीका लागि चौधरीले 2, विक्रम दनुवारले 1 र विशाल चौधरीले 1 गोल गरेका थिए। नयाँ संकल्प समाज कटारी 2 गुराँसको आयोजनामा जारी प्रतियोगिता आगामी कार्तिक 4 गते सकिनेछ। शुभ दीपावली तथा छठ पर्वको अवसरमा आयोजित प्रतियोगितामा उदयपुर, सिन्धुली र धनुषाका गरी 12 टिमले प्रतिस्पर्धा गरिरहेको समाजका अध्यक्ष कमल लामाले बताउनुभयो। लामाको अनुसार विजेताले नगद 60,000का साथमा ट्रफी, मेडल र प्रमाणपत्र हात पार्दा उपविजेताले नगद 30,000का साथमा ट्रफी, मेडल र प्रमाणपत्र हात पार्नेछन्। गुराँसे खेल मैदानमा जारी प्रतियोगितामा विधागततर्फ पनि पुरस्कारहरू प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा भोलि आयोजक गुराँस बी र कतारी टाइगर बीच प्रतिस्पर्धा हुनेछ।